Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अनि हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न त बिल्कुल नभुल्नु होला। सो आजको भिडियो के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी सिलिगुडी जाँदैछ। किन जाँदैछ भन्दाखेरि चाहिँ सिलिगुडी कलेज जाँदैछ, किनकि अब चाहिँ यसपालिदेखि चाहिँ मेरो बहिनी चाहिँ सिलिगुडी कलेज गर्दैछ नि त। अनि त्यहाँ चाहिँ फिजिकल भेरिफिकेसनको लागि चाहिँ आज बोलाएको छ। अनि हामी चाहिँ जाँदैछ, हेर्दै गर्नु होला गाइज। अब हामी कसरी जान्छौँ, के गर्छौँ होइन। आज पुरा गरम पनि छ, पुरा गरम छ, कसरी जानु भइरहेछ। अनि अब समीक्षा पनि रेडी हुँदैछ रुममा। नानी रेडी भयो? पर्फ्युम लाउँदै रहेछ उसले चाहिँ।
लाउनु पऱ्यो नि, कहाँ लाउनु पऱ्यो?
सो गाइज तपाईँहरूलाई अब एकछिनमा म देखाउने छु होइन, हेर्दै गर्नु होला। सो गाइज धेरै गरम हुन्छ भनेर मैले कपाल चाहिँ क्लिपले चेपेँ होइन। अनि अब यत्तिकै जान्छु, पुरा गरम हुन्छ उता। गाइज यो यहाँ हेर्नुहोस् कटर, आमामामा यो चाहिँ कोसेली पठाइदिएको अरे आमाले चाहिँ, मेरो आमाले पठाइदिनु भएको। यो चाहिँ माथि घरमा पठाइदिनु अरे गाडीमा हालेर। अब हामी ओत्लाबारी गएर पहिला यो हालेर गाडीमा हालेर उता पठाउँछौँ, त्यसको बादमा मात्रै हामी सिलिगुडी जान्छौँ। अनि यो चाहिँ ठुलो दिदी जुना दिदीलाई, अन्त यो चाहिँ घरमा पठाइदिएको अरे। बयम ठुलो भएर चाहिँ अब झोला मात्रै आँट्ने बेला भयो होइन। यो सानोबडे झोला ठिक्कको रहेछ, अन्त यसमै हाल्ने। अनि अरू अब क्यारी ब्यागतिर चाहिँ नआँट्ने भएर चाहिँ हामीले यसको वेट पनि पुरा। चाहिँ मेरो जुत्ता र टी सर्ट हेर्नुहोस् त, टी सर्टको चाहिँ कम्बिनेसन मिलेछ, त्यही पनि मलाई थाहा थिएन, उसले अहिले भनेको। अनि अब चाहिँ हामी घरबाट हिँड्दैछ, यो हातभरि सामान चाहिँ यसरी बोकेछ हामी दुईजनाले गरौँ भएर। के भन्नुभएको आमा?
हामी चाहिँ ओद्लाबारी पुग्न आँट्यो। अब चाहिँ बाग्राकोट माथि पुग्यो। अनि अब पहिला ओद्लाबारी गएर चाहिँ हामी डाइरेक्ट उता सिलिगुडी जानेछौँ, हेर्दै गर्नुहोला। अब भने चाहिँ हामी सिलिगुडीतर्फ लागिसकेका छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ ब्युटिफुल बाघपुल है। अनि यो पुल चाहिँ एकदमै दामी छ, हेर्नुहोस्, हेर्दाखेरि पनि एकदमै ब्युटिफुल देखिन्छ। अनि हामी चाहिँ सिलिगुडी किन गएको हो भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, त्यो सानो कामले गर्दाखेरि गएको थियो। अनि केही छैन त्यस्तो काम होइन, आइहाल्छौँ गएर। अनि यहाँ हेर्नुहोस् कस्तो दामी ब्युटिफुल वेदर देखिरहेको छ आजको, सिनहरू पनि एकदमै राम्रो देखिरहेको छ। यो पुल चाहिँ उहिले नै ब्रिटिसको पालामा बनाएको भन्छ होइन, तर अहिलेसम्म पनि चलिरहेको छ एकदम मजाले। सो गाइस हामी सिलिगुडी पुगेर पनि यहाँ भेनिस मोडदेखि चाहिँ हामी टोटो लिएर जानुपर्दछ कलेज चाहिँ। अनि फर्स्ट टाइम गएको सिलिगुडी कलेज, बहिनी पनि फर्स्ट टाइम जाँदैछ।
कता? ओ दिदी
गाइस तपाईँहरू पनि यो भिडियोको माध्यमबाट हेर्नुहोस् सिलिगुडी कलेजको अफिसहरू कस्तो छ, यहाँ हेर्नुहोस्।
लु के भन्नु?
सो गाइज हामी चाहिँ सिलिगुडी कलेज आएर पनि यहाँ अफिसको अगाडि बसिरहेछ। अन्त फाइनली बहिनी प्रतिमालाई पनि भेटेको छ हामी। ऊ चाहिँ यही सिलिगुडी कलेज गर्छ नि त।
हेलो।
अन्त बहिनीलाई चाहिँ हामीले त्यहाँ हेल्पको लागि बोलाएको थियो। अब यहाँका अफिसहरू कहाँ हो के हो थाहा हुँदैन नि त, त्यही भएर चाहिँ बहिनीलाई बोलाएको थियो होइन। बहिनीलाई पनि भेटेर खुसी लाग्यो, धेरै दिन बादमा भेट्यो।
अन्त
अन्त अरू के छ तिम्रो? पुरा गरम भइरहेछ हामीलाई चाहिँ।
मलाई चाहिँ पुरा गरम भयो। गरम त कसरी बस्नु होला?
हामी चाहिँ जे कामले आएको थियो त्यो काम चाहिँ अब हाम्रो सक्सेस भएन, तर पनि अब यहाँ आएर चाहिँ धेरै कुराहरू होइन सोधखोज गऱ्यौँ कलेजमा। अनि यहाँ हेर्न सक्नुहुनेछ अब चाहिँ हामी बसमा चढेर चाहिँ गएको। सिलिगुडीको जाम त तपाईँहरूलाई थाहा नै छ कस्तो हुन्छ भनेर होइन। अनि एकदमै धेरै गरम भएर चाहिँ अन्त कस्तो भइरहेको थियो होइन। म हामीलाई पनि देखाउँछु ल, हेर्नुहोस् ल हामीलाई। हाम्रो हालत चाहिँ यस्तो भइरहेको थियो गाइस। ऊ समीक्षा चाहिँ बेहोस होला जस्तो भइरहेको थियो, अनुहारभरि पसिना बगिरहेको थियो, म पनि त्यस्तै भइरहेको थिएँ। अब चाहिँ हामी ओद्लाबारी आएर पनि गाडीमा चढेर पनि अब जान आँटेको। प्याम्लिङको गाडीमा हामी चाहिँ चढेको छौँ। समीक्षा चाहिँ पसिना हेर्नु मेरो भन्दै मलाई देखाइरहेको थियो। यहाँ हेर्नुहोस् त पसिना उसको चाहिँ अनुहारमा, हे प्रभु। अन्त अब चाहिँ हामी यहाँबाट लाग्यौँ गाइस, हेर्न सक्नुहुनेछ। अनि बाटोमा चाहिँ समीक्षा सुतिदिएर हेर्नु न त्यहाँनिर।
मैले चाहिँ लुकेर भिडियो गरिरहेको थिएँ, उसलाई थाहा छैन यो भिडियो गरेको चाहिँ। उसले चाहिँ अब यो भिडियो गरेको चाहिँ भ्लगमा हाल्दाखेरि चाहिँ एकैचोटि देखेर चाहिँ छक्कै पर्छ होला गाइस। ठाडै ऊ चाहिँ झुलिरहेको थियो होइन, मलाई चाहिँ हेर्नु मजा लागिरहेको थियो ऊ झुलेको हेर्दाखेरि चाहिँ। अनि म चाहिँ सुतेको थिइनँ।
सो गाइस, हामी चाहिँ घर आएर पनि धेरै बेर रेस्ट गरेर पनि म यो भिडियो बनाउँदैछु होइन। बहिनी चाहिँ आएर नुहाइधुवाइ गरेर पनि पर घरमा बसिरहेछ। अनि अब आज चाहिँ ओद्लाबारीमा यति डरलाग्दो गरम होइन, यहाँ चाहिँ अहिले चाहिँ पानी पर्दैछ।
तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन, बाहिर वेदर एकदम दामी भइरहेछ। अहिले चाहिँ पानीहरू पुरा परिरहेको छ, यहाँ फुल पनि फुलेछ, वाउ। अन्त हेर्न सक्नुहुनेछ। अनि हिल्ली एरिया भनेको चाहिँ हिल्ली एरिया नै हुन्छ है गाइस, एकदमै दामी वेदर। सिलगढीमा चाहिँ गरम भएर बेसी अनुहारमा पसिना आएर चाहिँ नि,
अनि एकदमै गरम भएर चाहिँ मेरो चाहिँ त्यो ह्याङ्कीले बेसी त्यो पसिना पुसेर चाहिँ क्या यो गालाहरू चाहिँ मेरो चाहिँ पोलेर कस्तो भइसकेको थियो, अन्त रातै भइसकेको थियो। अनि घर आयो होइन, अनि एकदमै शान्ति फिल भइरहेको छ अहिले चाहिँ। हामी चाहिँ अब हिल एरियाको मान्छेहरू चाहिँ तल अब गएर बस्नु नसक्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ आज। बहिनी झन् कस्तो भइरहेको थियो, अलस तलस भइरहेको थियो गरमले। अनि त्यस्तो भयो आजको दिन चाहिँ हाम्रो होइन। अनि आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु होइन। यतिन्जेल तपाईँहरूले जो जसले हेरेर माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि, आउँदो भ्लगहरूमा पनि यस्तै माया र साथ सपोर्ट दिनु होला भन्दै आजको भ्लग यहीँ राख्न चाहन्छु। Bye bye guys.